सभामुख महोदय, मान्य पुष्प कणेलले यो नियन्त्रणको सम्बन्धी राख्नु भएको रहेछ, भर्खर मेरो ध्यान आकर्षण भयो 75 नम्बर बुँदामा। खास त्यो आशय होइन, यसलाई राम्ररी पढियो भने यो बजेटले राज्यको भूमिकालाई नियन्त्रक र नियामक मात्र होइन, अवसरको सर्जक, कन्ट्रोल गर्ने निकाय, राजस्व असुली गर्ने, खर्च गर्ने निकाय मात्र होइन कि अवसरहरू सिर्जना गर्ने त्यो इनेबलिङ स्टेटको रूपमा संस्थाका रूपमा पुनः परिभाषित गर्न खोजेको छ भन्ने छ। सो यसमा अलिकति भ्रम भयो भने हजुरलाई मैले यसै मार्फत स्पष्ट गरेँ। करमा मान्यज्यूकै प्रश्नमा करको यसपालि एउटा हिस्टोरिक आँट गरेकै हो। हिसाब गर्दाखेरि खरबौँ त नभनौँ, अब त्यो अनुमान गर्न गाह्रो हुन्छ, तर ठुलो रकम कुनै समय अहिले कोभिडको बेलामा एउटा चाहिँ उद्यमीले सुरु गर्यो व्यवसाय, ऊ विदेश गयो, फर्केर आउँदा उसको त्यो शुल्क, दस्तुर, थप दस्तुर, ब्याज, जरिवाना खप्टिँदै खप्टिँदै गरेर ऊ थचक्कै बस्ने गरेको यो लाखौँको सङ्ख्यामा नेपालमा रहेछ भन्ने त्यो लबिङ पनि भयो। र यसमा केही कर्पोरेट हाउसेसहरू पनि होलान्, केही तर धेरै सर्वसाधारण यो बक्यौताले थिचिएको भनेपछि यसमा एउटा बोल्ड निर्णय हामीले गर्नुपर्ने थियो। मान्यज्यूले पनि उल्लेख गर्नुभयो क्यारे योबाट एकचोटिलाई गैर कर त आउँछ भनेर भन्नुभएको थियो, त्यो सही हो। अब यस्तो भिडिआइएस लगायतका स्किममा हामी अहिले जान सक्ने अवस्था छैन, एन्टी मनी लन्ड्रिङ इत्यादिले गर्दा त्यसमा ठुलै तयारी र राजनीतिक सहमतिका आधारमा मात्रै गर्ने हो। यो चाहिँ एकपटकका लागि यति बलियो सरकारले यो आँट्नुपर्छ भनेर के भन्यो भने यो कर छुट दिया होइन, यो भ्रम नहोस्, तिमीलाई राज्यले तोकेको कर चाहिँ तिर, निर्धारित कर तिर, अझ 1% अब जरिवाना भने पनि भयो, प्रोसेसिङ फी राज्यलाई त पेपर वर्क गर्न खर्च लाग्छ त्यो तिर, त्यसपछि कम क्लिन स्लेटबाट माथि आऊ र नयाँ सुरु गर। नभए यो कस्तो देखियो भने दसौँ लाख, किन अर्थतन्त्र तङ्ग्र्याउनु छ, तर कोही कालो सूचीमा, कोही एक करोडको दायित्व 10 करोड पुगिसक्यो, अनि के सुन्यो, एकदम हृदय विदारक कथाहरू पनि सुनियो। यो तिर्न सक्ने सम्भावना छैन, राज्यको नजरमा ऊ दोषी क्रिमिनलै भइसक्यो, अपराधी नै भइसक्यो, अदालतमा मुद्दा दायर गरेको छ, त्यो फर्स्योट निरूपण हुन अर्को 10 वर्ष लाग्छ। कि ऊ सबै टाट पल्टेर यहाँ सबै छोडेर विदेशी नै पर्ने बाध्यता है, नेपालमै बसेर म न्यू स्टार्ट गर्छु, पुरानो तिर्नुपर्ने रकम चाहिँ म तिर्छु भनेपछि यो छुट होइन, तर बाँकी जरिवाना शुल्कहरू चाहिँ जुन राज्यको असाध्यै अनुदार एटिट्युडले र हाम्रै कर प्रशासनको कमजोरीले पनि कति ठाउँमा त्यो खप्टिँदै खप्टिँदै गएर ऊ थचक्कै बस्ने अवस्थामा रहेका व्यक्ति व्यवसायीहरूलाई चाहिँ यो त्राण एउटा राहत दिएको हो, ताकि उनीहरू इकोनोमीमा फेरि फर्कन सकुन्, तर तिरेपछि, सुरुमा तोकिएको तिरेपछि। अब यसमा केही बदमासहरू भ्याटको कुराहरू यहाँले उल्लेख गर्नुभयो, अन्तशुल्कको नक्कली स्टिकर छाप्नेहरू परेका छैनन्, त्यो भ्याटको प्रारम्भिकहरूभन्दा त्यहाँ छैनन् र केही विवादित कर छलीमा संलग्न भएका र ती मुद्दाहरू अदालतमा विचाराधीन छन् भने त्यो पनि परेका छैनन्। तर यो ओभरअल चाहिँ हामीले तङ्ग्र्याउन नै गरेको हो। मान्य ठगुन्नाले टिङ्करको प्रसङ्ग ल्याउनु भयो। यसमा मलाई नेपाली सेनाका प्रमुखले नै रिक्वेस्ट गर्नुभएको थियो, नेपाली सेनाले बनाइरहेको बाटो उहाँहरूले मागे जति रकम अहिले चाहिँ दिएका छौँ र यसलाई के प्रतिबद्धता छ भने भूगोल प्रतिकूल छ, त्यो काम अगाडि बढ्यो भने यसलाई थप्न सकिने गर्ने र त्यो अन्डरस्ट्यान्डिङ चाहिँ छ। मान्य नरेन्द्र केरुङले भत्ता, अब यति 4 वर्षदेखि नेपालका, अघि अर्को भ्रम पनि मैले चिर्न पाएँ अहिले, कर्मचारी मात्र होइन, कर्मचारी त 50-60 हजारभन्दा छैनन्, नेपाली सेना झन्डै 90,000, नेपाल प्रहरी झन्डै 90,000, सशस्त्र प्रहरी झन्डै 40,000, शिक्षकहरू 1 लाख प्लस, सबैलाई कभर गरे हो। र यो वेज बिल असाध्यै ठुलो छ र यो गर्नै पर्ने अवस्थामा हामी कसरी पुग्यौँ भने विगत 4 वर्षदेखि तलब सुविधा नबढिरहेको र मैले हिसाबै गर्दा 17.3 को त त्यो वृद्धिले त समायोजन मात्र हुने रहेछ मुद्रास्फीतिलाई, अतिरिक्त वृद्धि नै होइन। 17.3 बढाउँदा पनि 4 वर्षदेखिको मुद्रास्फीतिलाई इन्कर्पोरेट गर्ने मात्रै भयो। त्यसैले एकदमै ठुलो निर्णय पनि हो यो, तर यसलाई वात्तै अहिले गैर जिम्मेवार ढङ्गले हामीले छेलो खेलो गर्न सक्ने अवस्था थिएन। तर पेन्सनर्सहरूले पनि अलिकति पाउन् भनेर 10%मा तलबमा गरियो, अर्को 10% थप भत्तामा भयो।
र 5,000 महँगी भत्ता पहिलेकोलाई समायोजन गरियो। त्यसरी चाहिँ यति गर्दा पनि ठुलो दायित्व राज्यले बोकेको छ। यद्यपि हाम्रो अपेक्षा अब हुने अस्टेरिटीका प्रोग्रामहरू, दरबन्दी फ्रिज, एडमिनिस्ट्रेटिभ रिफर्महरू, यी दर्जनौँ कटौतीहरूबाट चाहिँ यो यसै साल हुँदैन, 3 वर्ष जतिमा यो सेभिङ्स हामी निकाल्छौँ र यो ब्यालेन्स हुन्छ भन्ने अपेक्षा छ। दिनै पर्ने राहतका कुराहरू मान्य केरुङजीले भन्नुभएको कुराहरूमा चाहिँ हामी यसमा थप अध्ययन गरेर अर्को साल यसै साल चाहिँ त्यो बढाउन नसकेकै हो। मान्य युवराज दुलालले प्याक्टबारे ठुलो विवाद पनि भएकै हो। त्यसैले अहिले पाइलट भनेर हाम्रो कार्यविधि पारदर्शी नै हुन्छ सबै। मैले भनिहालेँ, सुशासनको विषयमा हामीलाई अलिक फरक मापदण्डबाट पनि हेरिदिनु होला। यो कृषि मन्त्रालय, अर्थ मन्त्रालय सबैले चाहिँ मिलेर यो 40% भत्तै दिने होइन, उत्पादनसँग लिङ्क्ड हुन्छ, ओभर 4 इयर्स प्रोडक्सन गरेको खण्डमा मात्रै भनेर कल्पना गरिएको हो। यद्यपि यो हार्ड एन्ड फास्ट त्यस्तो केही छैन, यसलाई सुधार गर्दै थप परिष्कृत गर्दै अगाडि लान सकिन्छ। तर यो पाइलट प्रोग्राम सफल भएको खण्डमा अनि यसले नेसन वाइड प्रोग्रामको आकार लिनेछ। यसो भन्दै गर्दा कृषिमा अरू धेरै कार्यक्रमहरू यहाँहरूले पहिलाका सरकारहरूले लिएर आएका जम्मैले निरन्तरता पाएका छन्। साना किसानका कार्यक्रम, बिमामा छुट, कुटोमा छुट, बिउमा छुट, मलमा छुट, बाटाघाटा, पानी, विद्युत लिफ्टिङमा छुट, साना किसान कार्यक्रम, राष्ट्रिय कृषि आधुनिकीकरण सबै छन्। त्यसैले यो मात्र भए जस्तो गरेर पनि कुप्रचार नगरिदिनु होला। यो चाहिँ एउटा नयाँ व्यवसायीकरण भन्ने तर ठोस कहिले पनि आएन, त्यसैले यो सुरु गरेको हो। अर्को हेल्थ इन्सुरेन्स, यो पेचिलो विषय छ। म मान्य स्वास्थ्य मन्त्रीसँगै बसिरहेको छु, उहाँलाई यसले ठुलो टाउको दुखाइ पनि भएको छ। जम्मा 10 अर्ब हामीले विनियोजन गरेका रहेछौँ गत वर्ष। हामी आउँदै गर्दा 12 अर्ब दिएको रहेछ, 2 अर्ब थप। म आएपछि 7 अर्ब थपिसकेँ, अहिले 5 अर्ब अहिले क्रममा छ। हामी कुरा गर्दैछौँ स्वास्थ्यको कुन कार्यक्रमबाट काटेर रकमान्तर गर्ने र कति अर्थबाट थपिदिने भनेर अहिले डिस्कसन भइरहेको छ। यति गर्दा पनि यो असीमित दायित्व भयो, असीमित दायित्व छ। यसलाई हामीले स्वास्थ्य बिमाको कार्यक्रम पुनर्संरचना गर्छौँ भनेर बजेटमा लेखेको त्यो रियलाइजेसनबाट पनि हो, यो धानिँदैन हजुर। अनि अघि मान्य आनन्द चन्दले राम्रो सल्लाह दिएर जानुभएको छ स्वास्थ्य बिमामा केन्द्रित, मैले नोट गरेको छु। मान्य तोसीमा कार्कीले यसमा अध्ययन गरिराख्नु भएको छ र मान्य मन्त्रीजीले प्रधानमन्त्री कार्यालय यसको समन्वयमा यसमा लामो एक्सर्साइजहरू गरिराख्नु भएको छ। मलाई आशा छ विपक्षी दलका सांसदहरू जसको यो विषयमा रुचि छ, हामी सबै मिलेर यो धान्न सकिने समन्यायिक समाजको निर्माणका लागि असाध्यै भरथेक गर्न सकिने एउटा viable health insurance, universal health insurance program हामी डिजाइन गरौँ। अहिले चाहिँ यो प्योर ह्यान्डआउटको रूपमा छ, ठुलो अब्युज छ, यहाँहरूलाई थाहा छँदैछ। र यसको आधारभूत प्रिन्सिपलहरू भनेको युनिभर्सलाइजेसन गर्नै पर्छ। कुनै पनि हेल्थ इन्सुरेन्स स्किममा सबै बढीभन्दा बढी जनसङ्ख्याको हिस्सा आबद्ध भएन भने त्यो फेल हुन्छ, त्यो एडभर्स सेलेक्सन भन्छ। युवा तरुण पुस्ताका युवा युवतीहरू कम रोग लाग्छ तर उनीहरूले प्रिमियम नतिर्ने, वृद्ध वृद्धाहरू बढी रोग लाग्छ वा हस्पिटल जानुपर्ने हुन्छ, उनीहरूले मात्र तिर्दै गर्दा त्यो प्रोग्राम भायबल हुँदैन। त्यसैले युनिभर्सल रिस्क पुल गर्नु पर्यो, नम्बर 1। नम्बर 2, यो विपन्नहरूको लागि प्रिमियम तिराउने कुरा आएन। गरिबहरूलाई, विपन्नहरूलाई हामीले राज्यले नै गरिदिनुपर्छ, सब्सिडाइजै गरिदिनुपर्छ, अनुदान दिनुपर्छ। विपन्नको सहारा राज्य नै हो। अनि त्यो कोषमा सिन ट्याक्स भन्छौँ हामी, त्यहाँबाट पनि एउटा ठुलो अंश हालिदिनुपर्छ। चुरोट, रक्सी यस्ता नराम्रा विलासी कुराहरू चाहिँ त्यो सुगर कन्टेन्ट हाई भएका यस्ता कुराहरूबाट कलेक्ट गरेको ट्याक्स पनि त्यो कोषमा हाल्न सकियो। त्यसपछि राज्यले पनि थप्नु पर्यो, तर त्यसको सबभन्दा ठुलो अंश आम नागरिक र मध्यम वर्गले प्रिमियम तिर्नुपर्छ र प्रिमियम तिरे अनुरूप उसले सेवा पाउने गरेर हामीले अगाडि जानुपर्ने हुन्छ। बल्ल अनि त्यो इन्सुरेन्सको स्वरूप ग्रहण गर्छ। र त्यतातिर सोझ्याउनको लागि अझै नेपाली माटो, नेपाली अनुभव अनुसार वृद्ध भत्ता दिइराखेका छौँ यता, त्यसलाई पनि टाइअप गर्न सकिएला। सबै कुराले गर्दा स्वास्थ्य बिमाको फ्री भन्ने चाहिँ हुँदैन, सकिहाल्छ, सक्दैनौँ। यसरी आवश्यक पर्ने विपन्न वर्गलाई राज्यले नै टेको दिने, अरूलाई चाहिँ एउटा भायबल फर्मुला गऱ्यौँ, ट्याक्सेसनको एउटा रिलायबल सोर्स स्ट्रिम पनि त्यहाँ आइराख्ने, यसो गऱ्यो भने चाहिँ यो प्रोग्राम भायबल हुनसक्छ। र यसलाई ट्राई गरेर हेरौँ र पछि सुधार गर्दै जाने छुट त हामीसँगै छँदैछ नै छ।